नजिकै पुगेर त्यसको सौन्दर्यमा रमाउने पर्यटकहरूका लागि डाँडै डाँडा थकानको महसुस समेत नहुने गरी हिँडिरहँ लाग्ने यो पदमार्गबाट सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से लगायतका 8000 मिटर अग्ला 6वटा हिमाल देख्न सकिन्छ। ठूला घाँसे मैदान, फराकिला चौरी खर्क तथा भेडीगोठको बीचबाट डाँडाको सिरै शिर दर्जनौ प्रजातिका गुराँस, चाप, कट्टुस, लोक्ता, विविध जडीबुटी तथा घना जङ्गल अवलोकनमा रम्न पाइने यस क्षेत्रको अर्को आकर्षण हो। सगरमाथाको चिचिरोमा पहिलो पटक पाइला टेकेका तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले 2010 सालमा यही पदमार्गको एउटा अंशको रुट प्रयोग गरेका थिए। मध्य पहाडी सडक सञ्जालसँग जोडिएको यो पदमार्ग वर्जिन भएको तथा दिक्तेल र भोजपुरबाट हवाई मार्ग हुँदै सहजै पुग्न सकिने क्षेत्र भएकोले पर्यटकहरूलाई आवागमनमा थप सहज बन्ने निश्चित छ। किराँती धामीहरूले विभिन्न संस्कार गर्दा मुन्दुमी यात्रा गर्छन्। त्यस क्रममा पुर्खाको जीवन सङ्घर्षमा खास महत्त्व राख्ने थुप्रै थाप थलोको प्रसङ्ग आउँछ। तिनै थलो हुँदै साल्पा पोखरी र सिलिचोङ पर्वतसम्म यात्रा गर्ने एउटा भव्य पदमार्गको सुरु भएको छ। मुन्दुम पदमार्ग अर्थात् मुन्दुम ट्रेल। यो ट्रेल नेपालको उत्कृष्ट 10 पदमार्गमध्ये एक मानिन्छ। कति किराँती मुन्दुममा मात्रै सुन्नु, आफै गएर हेर्ने, अवलोकन गर्ने अवसरको खोजी गरिरहेको थिएँ। खोटाङ, भोजपुर, सोलुखुम्बु र सङ्खुवा सभालाई आधार बनाएर तयार गरिएको मुन्दुम ट्रेल प्रकृति प्रेमीको लागि एक वरदान साबित हुनेछ।
हाई एभ्रिवान, नमस्ते। This is me Purwa rider from Sankhuwasabha, eastern part of Nepal. र दर्शकवृन्द, यति बेला म धरान भन्ने सहर त तपाईँहरू सबैलाई थाहा नै होला, अल नेपाललाई थाहा हुनसक्छ। त्यो धरानबाट 90 किलोमिटर मात्रै टाढा छु। यति बेला यो यतापट्टिको भूगोल धनकुटा हो भने यतापट्टिको भूगोल भोजपुर हो र यो सलल भएको बिचमा नदी यो अरुण नदी हो, जसको उपर ब्रिज छ। यसैमाथि खडा भएर आजको ब्लग स्टार्ट गरिरहेको छु तपाईँहरू समक्ष। र यही नदीलाई साक्षी राखेर तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई एकदमै नयाँ ठाउँमा लाँदैछु, मयुङ, साल्पा पोखरी, सिलिचोङ, जहाँ चाहिँ नि सुम्निमा र पारुहाङको स्ट्याचु मूर्ति स्थापना गरेर हामीले पूजा गरेका छौँ। हो, त्यहाँ पुर्याएर हामी हाम्रो एपिसोड अन्त्य गर्नेछौँ। त्यसैले हामीलाई तपाईँहरूले आज चखेवा हुँदै अगाडि बढ्नेछौँ। सुरुदेखि लास्टसम्म हेरेर एउटा मिठो कमेन्ट दिएर बाई बाई गरिदिनु हुन यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दै म यहाँदेखि अबको बाटो स्टार्ट गर्न तपाईँहरूसँग अनुमति चाहन्छु।
बस।
जाउँ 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 दर्शकवृन्द, जाउँ मयुङ जाउँ, साल्पा पोखरी जाउँ, सिलिचोङ जाउँ है। अब ओके, धनकुटा जिल्लालाई बबाई गर्दै हामी यति बेला थेरी बजार अरुण गाउँपालिका भोजपुरतिर हामी प्रवेश गरिसकेका छौँ दर्शकवृन्द। अब हामी ननस्टप सिधै जान्छौँ, हामी प्याउली बजार हुँदै जान्छौँ, हामी तिवारी, भन्ज्याङ लगायत भोजपुर हुँदै आज हामी तपाईँलाई चखेवासम्मै पुर्याउनेछौँ। र यति बेला यो लेगुवा बजारतिरको हाइट चाहिँ 235 मिटर हाइटमा अवस्थित रहेछ। निकै नै गर्मी छ र एकदमै खुल्ला घाम लागेको सनी डे छ आजको दिन। धेरै रमाइलो हुनेवाला छ, खास त्यस्तै लाग्छ, किनभने यो अहिलेको सिचुएसन, अवस्था, मौसम, भूगोल हेर्दाखेरि चाहिँ एकदम एनर्जेटिक छ र बाटोको अवस्था पनि उत्तिकै राम्रो छ। यहाँभन्दा अगाडि पनि यो ठाउँको राइड हामीले गरेका थियौँ र त्यही आधारले आज हामी तपाईँलाई भिडियोमा भन्दैछौँ कि बाटो एकदम सुपर छ, मक्खन जस्तै छ है। यति चर्को घाम लागेको छ यो श्रावण महिनाको दिन, धेरै गर्मी भइरहेछ। हामी तपाईँलाई एक ऐतिहासिक भूगोल देखाउन चाहन्छौँ, साल्पा सिलिचौँ। हजुर, हाम्रो मनमा अठोट गरेर हिँडेका छौँ हामी। यी एपिसोडहरूमा हामी तपाईँलाई, म पनि नयाँ हो, चखेवासम्म त अलरेडी पुगेको थिएँ, त्यहाँदेखि म मयुङ पनि पुगेको छु। अघिल्लो वर्षहरूमा हालेको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ।
यता हामी भोजपुरबाट बाखर हुँदै मयङ पुगेका थियौँ भने आज हामी अलग रुटबाट पुग्नेछौँ। र एकचोटि यहाँको ड्रोन भिडियो पनि अब तपाईँहरू चाख्नुहोस्। मित्रहरू, यो केही मिटर तल अरुण नदी, त्यति ठुलो नदी सलल बगिरहेछ भने तर यो भूभागमा हेर्नुहोस् त, मुस्किलले दुःख सुखले यो भूमि हरियाली, यो वृक्षहरू हरियाली भइरहेछ। कारण केही मिटर तल भने अजङ्ग ठुलो नदी बगिरहेछ भने यो एरियामा पानीको स्रोत छैन, मुहान छैन। त्यसैले यहाँको जनताहरूले यो जरायोटार अथवा यो अरुण नदी पारी धनकुटा जिल्लामा पनि खानेपानीको लागि चाहिँ लिफ्टिङ प्रणाली अपनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ यत्रतत्र खानेपानीका पाइपहरू जुन नदीबाट लिफ्टिङ गरेर सञ्चालन गरिएको छ। जराटार पुग्न दर्शकवृन्द अब हामीलाई 4 किलोमिटर लाग्नेछ। भर्खरै मात्र हाम्रो यात्रा सुचारू गरेको थियौँ। ठ्याक्कै 1.5 किलोमिटर हामी माथि आइपुगेछौँ भने देख्न सक्नुहुन्छ जुन कुरा अघि मैले भनेको थिएँ, खानेपानीको पाइप यो अरुण नदीबाट लिफ्टिङ गरेर यो अरुण गाउँपालिका खानेपानी सुविधा गरिएको छ भने अरुण नदीदेखि पारी धनकुटा जिल्लामा पनि यही प्रक्रिया अपनाइएको छ खानेपानीको लागि। दर्शकवृन्द, यति बेला हामी 3.5 किलोमिटर यात्रा अगाडि गरिसक्यौँ अरुण नदीबाट भने अब भोजपुर पुग्न 60 किलोमिटर बाँकी छ, जुन अगाडि बोर्डबाट प्रष्ट भइरहेछ। र यति बेला हामी रानीटार, खालि यो भोजपुरतिर लागिसकेपछि खालि रानीटार हामीले कि माझीटार कि रानीटार कि जरायोटार यस्ता यस्ता टारहरू चाहिँ धेरै नै अवलोकन गर्न पाउँदा रहेछौँ। सो हामी तपाईँहरूलाई पनि देखाउँदै अगाडि जानेछौँ। Let's move. दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो धरातल एकदमै रातो छ के, कारण यहाँ बदाम खेती एकदमै राम्रो हुन्छ अरे भन्ने सुनेका छौँ। र देख्दै हुनुहुन्छ मकै पाक्न आँटेको छ, धान चामलहरू सुकिसकेको छ। दुःख सुख होइन, ठुलै पानी परेको बेला यता पानी आइपुग्दो रहेछ। यो रुखहरू हरियाली देखिएको छ र यति बेला चाहिँ यस्तो देखियो। पछि वैशाख चैतको बेला आउँदा चाहिँ यहाँ चाहिँ एकदम उजाड है, त्यो बेला पनि म हिँडेको छु। एकदमै यो पानीको अभावै भन्नु पर्यो यो ठाउँमा। र मित्रहरू, तपाईँहरूलाई अब केही समय पछाडि हामीले जरायोटार प्रस्तुत गर्नेछौँ, भोजपुर जिल्लाको अरुण गाउँपालिका अन्तर्गत रहेको। कृपया हामीसँगै रहनुहोला। हामी तपाईँलाई आज भोजपुर बजार पुर्याउनेछौँ र मुन्दुम पदमार्गको सुरुवाती बिन्दु चखेवा भन्ज्याङ पुर्याउनेछौँ। बाटोमा रोड इन्फर्मेसनहरू हामी तपाईँलाई डिटेल रूपमा प्रस्तुत गर्नेछौँ। अघि नै हामीले भनिसक्यौँ, तपाईँ नेपालको सुनसरी जिल्लामा रहेको धरान भन्ने नगर पक्कै पनि सुनेको हुनुपर्छ तपाईँले। त्यहाँबाट 90 किलोमिटर कोशी राजमार्ग यानि कि धनकुटा हिले पाखरीबास हुँदै लेगुवाघाट आएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। जुन लेगुवाघाटमा आइसकेपछि तपाईँले अब कोही झुक्किने ठाउँ बाटो हुँदैन, सरासरी हाम्रो भिडियो हेरेर तपाईँ सरासरी मुन्दुम पदमार्ग आइपुग्न सक्नुहुनेछ। भन्दा भन्दै जरायोटार मात्र 1 किलोमिटर नजिक छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ लिफ्टिङ पानीको ट्याङ्की, जुन अघि नै भनिसक्यौँ हामीले, अरुण नदीबाट पानी ल्याएर स्टोर गरेर गाउँमा वितरण गरिन्छ। दर्शकवृन्द, यो हरियाली अनि यो घमाइलो सिजन यति बेला साउन भदौको बेला यो खुलेको आकाश, मैले कुन शब्दले तपाईँहरूलाई वर्णन गर्नु मैले त्यो सकिरहेको छैन। र तपाईँहरूलाई एउटा ठुलो इच्छा मेरो थियो मुन्दुम पदमार्ग देखाउने, साल्पा पोखरी देखाउने। साल्पा पोखरीको बारेमा पनि थोरै भन्न चाहेँ। अहिले मैले सुनेअनुसार एकदमै ठुला शक्तिका केन्द्र हुन् साल्पा पोखरी, जहाँ गएर नुहाइसके पछाडि सम्पूर्ण रोगहरू, चर्मरोगहरू निको हुने। र अर्को एउटा तथ्य के छ भने तपाईँहरूको गाउँघरतिर कसै बालबच्चाको बोली आएको छैन भने त्यहाँ लगेर पानीमा बच्चालाई नुहाइदिइसकेपछि बच्चाको बोली आउने चाहिँ एकदमै सत्य तथ्य कुराहरू चाहिँ ठुलो विश्वासको रूपमा त्यहाँको जनताहरूले गरिल्याएको कुरा हो। यो चाहिँ मैले पनि धेरै सुनेको छु, तर म त्यो पोखरी साल्पा पोखरी पुगेको छैन र अब तपाईँहरूसँगै पुग्नेछु। र अर्को सिलिचोङ, र यहाँहरूलाई भन्न चाहन्छु दर्शकवृन्द, तपाईँहरू नरिसाउनु होला। सङ्खुवा सभा भए पनि र भोजपुर भए पनि आखिर नेपाल त नेपाल नै हो। यहाँहरू नरिसाउनुहोस्। अहिलेसम्म कसैले पनि त्यहाँ पुगेर सङ्खुवा सभाको धरती यो पनि हो भन्न सकेको छैन र यहाँहरूलाई दुःख नलागोस्। त्यहाँ पुगेर सङ्खुवा सभाको पनि भूगोल देखाउनेछु, किनभने दर्शकवृन्द जराटार है, हामी यति बेला जराटारमा आइसकेका छौँ। टारै टारले बनेको यो भोजपुर जराटारमा welcome छ तपाईँहरूलाई। र यहाँ आँपको रुखहरू र ठुल्ठुलो बरपिपलको रुखहरू रहेको रहेछ। जीवन अमूल्य छ, सावधानी अपनाऊ भन्ने कुरा पनि छ। र जराटारको मेन चेकपोस्टमा यहाँनिर चाहिँ नि चेक गराएर अगाडि बढ्नुहोला। र जराटारको प्रतिमा पनि तपाईँलाई हामी देखाउन आतुर छौँ। केही समय यहाँ रिल्याक्स गर्नेछौँ, अवलोकन गर्नेछौँ हामी। हामीले 15 किलोमिटर यात्रा गरिसकेका छौँ लेगुवा घाटदेखि पनि दर्शकवृन्द। यति बेला भर्लाबोट आइपुग्यौँ हामी। यही जग्गालाई भर्लाबोट भनिँदो रहेछ, निकै नै नामी छ यो भर्लाबोट भोजपुरमा है। तर भर्लाबोट, भर्ला भन्नेको रुखको बोट चाहिँ कहाँनिर छ त्यो हामीले चाहिँ अब देख्न पाएनौँ र मैले चाहिँ चिनेको पनि छैन। यदि तपाईँहरूलाई चिनेको छ कि फल फल्छ अथवा घाँस हुन्छ अथवा यस्तो बरपिपल जस्तै रुख ठुलो हो कि के हो, कमेन्ट गर्नु हुन यहाँहरूलाई अनुरोध। हामी अरुण नदी यानि कि लेगुवा घाटबाट लगभग 18 किलोमिटर अगाडि बढिसकेपछि दर्शकवृन्द यता प्याउलीतर्फ गइरहेछौँ र बिचमा पुराना गाउँ भन्ने ठाउँ रहेछ र त्यहाँनिर चाहिँ अलैँची क्षेत्र भनेर यो एरियालाई अलैँची पकेट क्षेत्र भनेर घोषणा गरिएको रहेछ, जुन पुग्न यहाँबाट 1 किलोमिटर जानुपर्छ, जुन पिच गरेर बाटो पुर्याइदिएको रहेछ। र हामी यति बेला पर देख्दैछौँ फाली टार। यो भोजपुरमा किन हो किन टारै टार मात्रै रहेछन्। सुन्नुहोस् त, माझी टार, जरायो टार, फाली टार लगायतका टारहरू हामीले प्रशस्तै भेट्ने रहेछौँ। अब अगाडि बढ्छौँ, लगभग 3-2 किलोमिटर पछाडि हामी प्याउली बजार हामीलाई welcome गरिरहेछ। दर्शकवृन्द हामी 5 किलोमिटर वर छौँ है हामी के अरे प्याउली बजारदेखि। र यो ठाउँलाई चाहिँ छ्यामताङ भनिँदो रहेछ होइन। यसको अर्थ सायद अब राई साथीहरूले दिनुहुन्छ होला, छ्यामताङको अर्थ भनिदिनु होला, हामीलाई थाहा भएन। दर्शकवृन्द देख्दै हुनुहुन्छ रोडको दायाँ साइड बायाँ साइड एकदम हरियाली छ अनि यो चाहिँ नि पारी क्षितिजमा कुहिरो लागेको छ भने हामीले यति बेला यो वनस्पतिहरू देखिरहेछौँ। अम्लिसो, ठाउँ ठाउँ शिरीष होइन। अब साह्रै लेखाको ठाउँ जस्तो चाहिँ लागेन। यो लगभग 1000-1200 मिटरको उचाइमा छौँ कि अहिले हामी प्याउली बजारमा पुगेर हजुरहरूलाई हाइट अपडेट गर्नेछौँ है। एवान छ हाम्रो ठाउँ, पहाडी भूगोल नै दामी छ। देख्दै हुनुहुन्छ उत्तिसका रुखहरू, यस्तै घारीमा अलैँची अम्लिसो हुन्छ र पहाडमा गलियो भने हिँड्दा हिँड्दा थकाइ मार्ने चौतारी भनेको यस्तो खालको हुन्छ, जहाँनिर फलाइजा बनाइदिएको छ। पानी पर्यो भने र बढी घाम भयो भने शीतल ताप्न प्लस ओता लाग्न काम लाग्छ। बाटो हेर्नुहोस् त ल, पहाड फोरेर दामी ठुलो वाइट रोड बनाइदिएको रहेछ। We like must. दर्शकवृन्द हामी यति बेला लेबाङ भन्ने डाँडामा आइसक्यौँ भने अब केही किलोमिटर मात्रै बाँकी छ हाम्रो भोजपुरको प्याउली बजार आउनलाई। दर्शकवृन्द we are in Balkhu, Balkhu है। तपाईँहरूलाई धेरैलाई थाहा छ होला काठमाडौँको बल्खु, तर हाम्रो भोजपुरमा पनि बल्खु रहेको छ, जुन चाहिँ प्याउली बजार पुग्नुभन्दा अगाडि छ है। हजुर हामी यति बेला 27-28 किलोमिटर पार गरे पछाडि ठ्याक्कै प्याउली बजार आइसक्यौँ। जुन कुरा बोर्ड हेरेर पनि हजुरहरूलाई थाहा भयो भने अब सुन्दर बजार प्याउलीमा यहाँहरूलाई हार्दिक स्वागत छ। मजाले निहाल्छौँ, अवलोकन गर्छौँ भोजपुरको अरुण गाउँपालिका स्थित प्याउली बजार। देख्दै हुनुहुन्छ तीव्र गति जीवनको क्षति, त्यसैले पल पलमा हामीले एक्सिलेटर कन्ट्रोल गर्नुपर्ने हुन्छ। हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल अफ प्याउली। ल हेर्नुहोस्, मजाले हेर्नुहोस् हाम्रो प्याउली बजार कस्तो छ। यदि प्याउली बजारदेखि तपाईँहरू हुनुहुन्छ भने दर्शकवृन्द तपाईँको घर कुन हो, हाम्रो भिडियोमा आएकै आएन कमेन्ट गर्नुहोला है। ढिलो छिटो तपाईँको मोबाइलमा आइपुग्नेछ हाम्रो भिडियो पनि। र सानो तथा सुन्दर बजार प्याउली हामीले क्रस गरिसकेका छौँ भने अब हामी अगाडि बढ्दैछौँ तिवारी भन्ज्याङको लागि। त्यस पछाडि हिली भन्ज्याङ अनि श्यामशिला हुँदै हामी अगाडि भैँसे पङ्खा आदि ठाउँहरू हुँदै हुँदै हामी आजै भोजपुर पुग्नेछौँ। बतासे गाउँ आइपुग्यो, के हो नि बहिनी तिम्रो नाउँ। भोजपुर 35 किलोमिटर है। अब अलिकति मलाई चाहिँ किन हो किन दर्शकवृन्द यो औल भनेपछि जाँगर अनि घामले अनि त्यहाँदेखि आदि सबै कुराहरूले वातावरणले अलिक शिथिल बनाउँछ र जति चिसो हुँदै जान्छ नि उति एनर्जेटिक हुँदै र अलिकति एक्टिभ हुँदै अगाडि बढ्नेछु। मेरो जिन्दगी यस्तै छ, मलाई अलिकति घामले सताउँछ, गर्मीले सताउँछ, आलस्य बनाउँछ है। र अहिले यो शीतल ठाउँमा आइपुगेको छौँ र एकदमै मलाई यत्तिकै उडु उडु जस्तो भइरहेछ यहाँको कुल कुल खालको मौसमले। तैपनि यो भावनालाई कन्ट्रोलमा राखेर हामी आगे चल्दैछौँ। दर्शकवृन्द 12 बजेर 13 मिनट गइसकेको छ भने दैनिक सेवा बस सेवा धरानबाट भोजपुरको लागि छुटेको बस यति बेला हाम्रो अगाडि उड्दैछ, विराटनगर टु इटहरी अरे। यदि तपाईँहरू विराटनगरदेखि हुनुहुन्छ भने यति बेला भोजपुरको यो ठाउँमा भनेको लगभग हामीले प्याउलीदेखि थोरै अगाडि भोजपुरतिर जाने बाटोमा अगाडि छौँ। यहाँ आइपुग्ने रहेछ। हामीले क्रस गऱ्यौँ बसलाई पनि। हामी बेलैमा पुग्नु छ चखेवा। दर्शकवृन्द हामी 32.7 किलोमिटर ट्राभल गरिसक्यौँ लेगुवा घाटदेखि भने 12 बजेर 18 मिनट गइरहेछ यति बेला। र तपाईँहरूलाई अब यो सिमानामा आइपुगेछ, हामीले जानकारी दिनै पर्ने हुन्छ। र सायद यो कुनै खोला होला, खोलाको नाम हामीलाई थाहा भएन। यहाँदेखि यो साइडमा चाहिँ अरुण गाउँपालिका बोल्यो भने अब हामी पौवादुङमा गाउँपालिका इन्टर गर्दैछौँ, प्रवेश गर्दैछौँ। यहाँहरूलाई स्वागत पनि छ।
दर्शकवृन्द, हामीले तपाईँहरूलाई निकै नै दुःख दिइसक्यौँ, यानि कि निकै लामो बाटो कुदाइसक्यौँ। हामी भोजपुर जिल्लाको अरुण गाउँपालिकाबाट हामीले आजको राइड स्टार्ट गरेको त्यो गाउँपालिकालाई अब हामीले बिदाई दिनैपर्छ। बिदाई दिइसकेपछि मात्रै दोस्रो गाउँपालिका पौवादुङमामा हामी यहाँहरूलाई स्वागत गर्न सक्छौँ। त्यसैले दर्शकवृन्द, अबको हाम्रो यहाँभन्दा अगाडिको राइड चाहिँ पौवादुङमामा हुनेछ। त्यस पछाडि भोजपुर त नगरपालिकै भइहाल्यो। त्यस पछाडि हामी टेम्के मयुङ गाउँपालिकामा गएर आज बास बस्नेछौँ।
हजुर, हामी भोजपुर जिल्लालाई टारै टारको राजधानी भन्दा पनि अत्युक्ति नहोला। सोसे टारमा आइपुगेछौँ दर्शकवृन्द। माझी टार, गोरे टार अनि जरायो टार, विभिन्न टारहरू हुँदै अगाडि हामी बढिरहेका छौँ। र यति बेला हामीले 34 किलोमिटर यात्रा गरिसक्यौँ अरुण नदी लेगुवा घाटबाट है। र समय भएको छ 1 बज्नलाई 11 मिनट बाँकी।
यानि कि 12:49। र अब हामी तिवारी भन्ज्याङ भोजपुर नजिक हुन गइरहेछौँ। त्यस पछाडि हिले भन्ज्याङ, श्यामशिला अनि भोजपुर हुँदै विभिन्न ठाउँ हुँदै हामी आज ट्याम्के मयुङ गाउँपालिकामा पुगेर बास बस्नेछौँ। यहाँहरूलाई हामीले दिनभरि ट्राभल गरेका, देखेका, अवलोकन गरेका भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। मोड घुम्ती अनगिन्ती छ, उकाली ओह्राली कयौँ पटक गर्नुपर्छ। साथीहरू, तिवारी भन्ज्याङ पुग्नलाई कति किलोमिटर भनेर मेटिदिएछ फटाहरूले, सायदै धेर छैन अब। हजुर, हामी स्याबुङ भन्ने ठाउँमा प्रस्थान गऱ्यौँ अहिले। यो भूभाग भनेको तिवारी भन्ज्याङ पुग्न बाँकी नै छ, त्यहाँभन्दा यता अगाडिकै भूभाग हो, जस यता लेकुवाघाटतिरको भूभाग। र अब चाहिँ यो भन्न चाहन्छु कि यहाँभन्दा धेरै टाढा चाहिँ तिवारी भन्ज्याङ छैन। कुन ठाउँमा आइपुग्यौँ भने हस्पिटल 2 किलोमिटर रहेछ। अब नजिक छ एकदमै। एक दुईचोटि म पनि पहिला आएको हुनाले तपाईँहरूलाई नजिक छ भन्न सक्छु। हजुरहरूलाई अघिदेखि नै देखाउन खोजेको बजार हामीले तिवारी भन्ज्याङ थियो। अब अवलोकन गर्नुहोला तिवारी भन्ज्याङ भोजपुर, जुन पौवादुङमा गाउँपालिका अन्तर्गत रहेको बजार हो र वाडा नम्बर पनि 2 रहेछ। बजार निकै नै रमाइलो डाँडामा अवस्थित। वा, दामी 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 रहेछ। Welcome to हिले भन्ज्याङ। दर्शकवृन्द, अब अवलोकन गर्न पाउनुहुनेछ। हामी देख्दैछौँ, हेर्दैछौँ हिले भन्ज्याङ। एउटा पहाडको डाँडामा यतापट्टि भिरालो छ र यतापट्टि पनि भिरालो छ, बिचमा टक्रक्क डाँडामा बजार, एउटा निकै सुन्दर निकै आनन्द लाग्ने बजार छ यहाँ। ल है दर्शकवृन्द, दिङला पनि जान सकिँदो रहेछ यहाँबाट, चम्पे पनि जान सकिँदो रहेछ, भोजपुर पनि जान सकिँदो रहेछ, लेकुवाघाट पनि जान सकिँदो रहेछ होइन। यस्तै हुँदै हामी अब अगाडि जाने कुरा छ हाम्रो। हामीलाई बिदाई गरिसकेको छ हिले भन्ज्याङले भने अब हामी केही समय पछाडि श्यामशिला भन्ने ठाउँमा पुग्छौँ। दर्शकवृन्द, हामी यति बेला तपाईँलाई यो भन्न मन लाग्यो, पानी खानु मूलको, छोरी बुहारी खोज्नु कुलको भन्छन् है। र गाउँघरको मूलबाट उम्रिँदै गरेको ठ्याक्कै पानी, अनि तपाईँ हेर्नुहोस् ढुङ्गे धारा, त्यो पनि यति धेरै ठुलो पानी र यति धेरै मिठो पानी, यति धेरै चिसो पानी जुन तपाईँ देख्न सक्नुहुन्छ। त्यो मिनरल वाटरहरू पनि फ्रिजमा एसीमा राखेको अर्कै खालको चिसो हुन्छ, तर यो चिसोले तपाईँको घाँटी तपाईँको दुख्दैन, घाँटीमा चिसो लाग्दैन। हजुरहरूलाई यो बजार के हो भन्ने जिज्ञासा बढिरहेको छ भने हामी श्यामशिला नामक बजारमा आइसकेको छौँ। र अब यहाँ मौसम उग्रेको थियो भने हामी यहाँबाट भोजपुर सहर क्लियरली रूपमा मजाले देख्न सक्थ्यौँ, तर अफसोस कुहिरो लागिरहेको छ। यो डाँडा कटिसके पछाडि आशा गर्दछौँ हामी भोजपुर बजार देख्न सक्छौँ कि। र हामी श्यामशिला पछाडि बुद्धचोक भन्ने ठाउँमा यति बेला आइसक्यौँ। बजार ठिकठिकै रहेछ, छरिएर बसेको बस्ती लामो रहेछ र यता अगाडि पनि अलिकति बजार छ। अब छिन्तालुङ सामुदायिक व्यायामशाला पनि रहेछ, छिन्तालुङ।
अलिकति बजार अब आउन बाँकी छ। त्यस बजारको नाम के थियो मैले अहिले ठ्याक्कै बिर्सेँ, हजुरहरूलाई त्यहाँ पुगेर अपडेट गराउनेछु। त्यस पछाडि हामी अलिक ओह्रालो हुँदै केही समय अगाडि बढ्छौँ। खासै बजार त यहाँ छुँदैन, बजारभित्र पस्न बाटो छैन, बाटो छ तर यो हाइवे भएर चाहिँ बजार होइन। अब ठ्याक्कै नाम भनेको चाहिँ तपाईँको हेर्नुहोस् त दर्शकवृन्द, कति राम्रो छ यो एरिया। ठ्याक्कै डाँडामा क्षितिजमा बसेको बजार अनि एउटा सुन्दर रोड परिकल्पना गर्नुहोस्। सायद होइन, हामीले बोर्ड देखिसक्यौँ। पौवादुङमा गाउँपालिकालाई हामीले अब बिदाई गर्नै पर्छ, किनभने हामी अब भोजपुर नगरपालिका प्रवेश गर्दैछौँ। यही डाँडादेखि कटिसकेपछि भोजपुर नगरपालिका सुरु हुने रहेछ। लु, यही बजार भन्न खोजेको थिएँ अघिदेखि मैले। पौवादुङ्गा गाउँपालिका श्यामशिला यलम्बर चोक रहेछ यो। दर्शकवृन्द देख्न सक्नुहुन्छ लेगुवा घाट यताबाट आयौँ भने हामीले आमटेक भनेको यहाँबाट उता जाँदो रहेछ भने भोजपुर चाहिँ यता लेफ्ट साइड लिँदो रहेछ, यलम्बर चोक। हजुर, अब भोजपुर नगरपालिकाले हामीलाई गिज्याइरहेछ, हेरिरहेछ। हामी अब केही समय अलिकति यहाँ जङ्गल छ, जङ्गल राइट पछाडि हामी भैँसे पङ्खा लगायतका विभिन्न ठाउँहरू हुँदै हामी भोजपुर बजार यहाँहरूलाई देखाउनेछौँ आजकै यही भिडियोमा। हेर्नुहोस्, हरियाली छ, बाटो नागबैली छ, घुमाउरो छ, बिस्तारै हिँड्नुपर्छ किनभने जीवन लामो छ भन्ने सन्देश मिल्न सक्छ। र यो बाटो प्राय दर्शकवृन्द भोजपुरबाट काठमाडौँ जान पनि युज गरिन्छ। अर्को एउटा मधेसको बाटो जुन सप्तकोशी ब्यारेजको बाटो नभएर अर्को दोस्रो यो चतराबाट पनि नभएर यो तेस्रो बाटोको रूपमा लिन सकिन्छ। र यसलाई अहिलेका पोलिटिक्स भैँसे पङ्खा 7 किलोमिटर रहेछ होइन, पोलिटिकल पार्टीहरूले यस बाटोलाई मध्य पहाडी लोकमार्ग भन्ने गरेका छन्। हो, यही भएर हामी चाहिँ नि पूर्वको चिवा भन्ज्याङदेखि पश्चिमको झुलाघाटसम्म मध्य पहाडी लोकमार्गले यो बाटोलाई चिन्दछ। र तपाईँहरूलाई हिँडिरहँदा यो बाटोको यो वनस्पतिको बारेमा पनि जानकारी दिन खोज्दछु। यहाँ यो मुसुरे पातले भन्ने छ धेरै नै, र केही ठाउँमा हामी यो मलातो जस्तो पनि देख्दैछौँ। पहाड छ, पखेरा छन्, यस्तैलाई खोलेर कपेर बाटोहरू पहाडी धरातलमा पहाडी भूभागमा बनाइन्छ। मधेसको जस्तो सिधा बाटो हुँदैन। यहाँ हेर्नुहोस् है, इन्युमरेबल बेन्ड्स भनेको असङ्ख्य घुम्तीहरू चाहिँ पहाडमा हुने गर्छ। यही हो हाम्रो पहाडको चिनारी, देख्न सक्नुहुन्छ। दामी पारामा घरहरू होइन, गाउँघरको घरहरू यस्तो पाखाभरि हुन्छ। यहाँको अन्न अनाज भनेको यस्तै हो, मकै फल्छ, कोदो फल्छ, आलु फल्छ। अलिक लेक साइडमा भनेको अलिक हाइट लगभग 1800-2000 मिटरको हाइटतिर चाहिँ अब यो मकै फल्छ, आलु फल्छ। अब धान खेती यता त्यति हुँदैन। दर्शकवृन्द, यस्तै जानकारीमूलक सामग्री आज हामीले तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। अब विभिन्न भूभागहरू हजुरहरूलाई यहाँ हाम्रो बाटोमा पर्ने देखाउँदै अगाडि बढ्ने। यस दर्शकवृन्द, यो बाटो हुँदै मैले अघि पनि पटक पटक कुरा गरेको थिएँ, घुर्मी पुग्नलाई 183 किलोमिटर बाँकी छ, जुन काठमाडौँ जाने बाटो।
ठिक छ मित्रहरू, हामी यति बेला देख्दै हुनुहुन्छ बोर्डमै क्लियर छ, आइतबारे भिरमा आइसकेका छौँ। आइतबारे भिर भनेको यही उँभोपट्टिको भिर, ठुलो चट्टान फोरेर एकदमै रकी माउन्टेन जस्तो रहेछ। बाटो पनि फराकिलो बनाइदिएको रहेछ र यहाँनिर डेन्जर दुर्घटना हुने ठाउँ रहेछ र तपाईँहरूलाई हामीहरूलाई सजग पनि गराएको छ। र अबको केही मिनट पछाडि हामी एउटा खोला तर्दैछौँ र यति बेला हामी यो भोजपुर नगरपालिकाभित्रै नै वडा नम्बर 10 भित्रै रहेको पनि जानकारी तपाईँहरूलाई छोड्दछौँ र हाम्रो यात्रा अगाडि भोजपुरतिर बढाउने अनुमति चाहन्छौँ। चल्दियो दर्शकवृन्द, 25 मिटर लम्बाइ भएको अँधेरी अखुवा खोला पुल हामी क्रस गर्दैछौँ। यस खोलामा झोलुङ्गे पुल पनि रहेछ। हामीले यति बेला तपाईँहरूलाई भैँसी पङ्खा भन्ने ठाउँमा ल्याइसकेका छौँ भने अबको केही किलोमिटर पछाडि नै हजुरहरूलाई हामी भोजपुर बजार देखाउनेछौँ। यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ होला, मलाई पनि लागिरहेछ, भैँसी पङ्खा अर्थ के हो? भैँसीको पङ्खा त अब हुँदैन, त्यसको अर्थ पनि यहाँहरूले जान्नुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला। हामी 57 किलोमिटर अरुण नदीबाट अनि कि लेगुवा घाटबाट अगाडि बढिसकेपछि भोजपुरको साइड बढिसकेपछि दुम्सिका भन्ने ठाउँमा आउन सकिन्छ दर्शकवृन्द। अब तपाईँहरूलाई हामी यो भोजपुर नगरपालिकाको भोजपुर बजार सदरमुकाम अब चाँडै नै हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ र अब हामी एउटा छोटो मिठो जानकारी लिएर प्रस्तुत हुँदैछौँ। तपाईँलाई मुन्दुम पदमार्ग हामी देखाउने क्रममा अगाडि बढेका हौँ र यति बेला पानी ट्याङ्की भन्ने ठाउँ पुग्न लागेका छौँ, जुन यहाँबाट डिस्टेन्स 3 किलोमिटर रहेको छ भने एउटा यहाँ होमस्टे छ हाङकु रिसोर्ट भन्ने, यहाँबाट पनि तपाईँ पदमार्ग हुँदै मयुङ पुगेर मयुङबाट उकालो चढ्न सक्नुहुन्छ। तर यो चखेवा भन्ने ठाउँबाट जाँदा चाहिँ अब यो धोद्रे हुँदै अगाडि बढ्नुहुन्छ, त्यो कुराहरू चाहिँ यताबाट जाँदाखेरि चाहिँ त्यो कुरा चाहिँ मिस हुन्छ। सो यहाँबाट पनि माथि पदमार्ग पुग्न सकिन्छ भन्ने जानकारी चाहिँ हजुरहरूलाई छोड्न चाहन्छु। फाइनली हामी दर्शकवृन्द बोर्डमा देख्दै हुनुहुन्छ भोजपुर बजार आइसकेको जानकारी प्राप्त भयो भने हामीले 60 किलोमिटर यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। धरानबाट जम्मै 90 किलोमिटर रहेछ लेगुवा घाट है, जहाँबाट हामीले भ्लग स्टार्ट गरेका थियौँ। त्यस पछाडि हामी चाहिँ जरायो टार, विभिन्न टारहरू, भर्लापट्टि यस्ता चाहिँ लोकेसनहरू हुँदै हामी चाहिँ यति बेला 60 किलोमिटर पछाडि 2:44 जाँदा हामी भोजपुर बजारमा आइसक्यौँ। र अब अझै पनि अगाडि हाम्रो सुन्दर गन्तव्यहरू चाहिँ अगाडि रहेको हुनाले धैर्य राख्न यहाँहरूलाई अनुरोध गर्दै हामी भोजपुर बजार अब देखाउँछौँ है। हजुर, बोर्ड हेरेर तपाईँहरू क्लियर हुनुहुन्छ, this is Deurali है। भोजपुर बजारकै छेउमा रहेको छ यो देउराली बजार। अब हामी देउराली बजारमा खाजासाजा खान्छौँ, त्यस पछाडि हामी यतापट्ट भोजपुर जानलाई भने यताबाट हामी टेम्के मयुङतिर जान्छौँ। पहिला खाजा खान्छौँ है त। हजुर, आज हाम्रो खाजाको लागि चाउमिन थुक्पा रहेको छ। हेलो एभ्रिवान, हामी यति बेला भोजपुर जिल्लाको भोजपुरै बजारमा छौँ र भोजपुर बजारको पनि देउराली भन्ने ठाउँमा छौँ र यहाँ हामीले नास्ताहरू गऱ्यौँ। अब यति बेला दिनको 2 बजिसकेको छ भने अब हामी जान्छौँ माथि चखेवामा र आजको बास त्यहीँ बस्नेछौँ। र यहाँ बोर्ड देख्दै हुनुहुन्छ, यसबाट यो बाटो यतापट्टि गयो भने उता दिक्तेल जान्छ, यतापट्टि गयो भने हामी लेगुवा घाट पुग्छौँ भने यता घुमेर यता चाहिँ भोजपुर बजार पुगिन्छ है। र यस्ता जानकारी छोड्दै हामी अगाडि बढिरहेका छौँ। भोजपुर नगरपालिकाको 6 नम्बर वाडा देउरालीबाट हामी अगाडि बढ्यौँ है। अब सुन्तलाको बगान हुँदै दावा अथवा के के ठाउँहरू आउँछ यता अगाडि। म पहिला गइसकेको एरिया हो, अन्नपूर्ण त्यस्ता ठाउँहरू आउँछ। तिनीहरूको सुन्दर प्रस्तुति अबको कार्यक्रममा रहनेछ। यहाँहरूले हामीलाई हेर्दै गर्नुहोला, स्टे ट्युन भन्न चाहन्छु। दर्शकवृन्द, हामी 63.4 किलोमिटर ट्राभल गरिसक्यौँ लेगुवा घाटदेखि भने समय रहेको छ 3:35। अब यहाँदेखि उता कति लाग्छ, कति किलोमिटर छ, सम्पूर्ण जानकारीसहित हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले स्वीकार्नुहोला। हामी यति बेला दर्शकवृन्द सेरा पुलमा छौँ र अब यो सँगसँगै हामीलाई लाग्छ भोजपुर नगरपालिकाको सिमाना समाप्त भइसक्यो भने अब उतापट्टि टेम्के मयुङ गाउँपालिका पर्छ भन्ने हामीलाई लागेको छ। कति कुन लेभलसम्म हामी सही छौँ त्यो चाहिँ अब पारी गएर बोर्डहरू पढ्दै जानेछौँ, हेर्दै जानेछौँ, यहाँहरूलाई बताउँदै जानेछौँ है। दर्शकवृन्द, जता हेरो हरियाली, सुन्दर विशाल फाँटहरू छन्, खेतीहरू छन्, जताततै हरियाली छ। यस्तो भ्यू देख्नलाई एकदमै तपाईँको यो अस्ताउन लागेको आँखाको ज्योति पनि पुनः फर्केर आउँछ जस्तो लाग्छ। एकदमै हरिया हरिया फाँटहरू छन्, मनै त्यसै नडियाला जस्तो ठाउँ रहेछ यो डङ्के भन्ने ठाउँमा यस्तो रहेछ। हामीलाई पनि एकदमै यो प्रकृतिलाई देखेर, यो भूगोललाई देखेर, यो यी विशाल खेतका फाँटहरूलाई देखेर मन यतै कतै हराइदिउँ जस्तो लाग्यो। यस्तो राम्रो प्रकृतिको रूप छ यस धरतीमा। दर्शकवृन्द, यति बेला हामी भोजपुर जिल्लामै छौँ। यो देखिएको डङ्के भन्ने ठाउँ भोजपुर नगरपालिका हो या अथवा टेम्के मयुङ गाउँपालिका अन्तर्गत परो कता के हो, यो अलिकति यस बारेमा चाहिँ अननोन भयो, कृपया कमेन्ट गर्नुहोला। यही हो, यति बेला हामी लेगुवा घाटबाट 72 किलोमिटर ट्राभल गरिसक्यौँ यतातिर यो मध्य पहाडी लोकमार्ग हुँदै। अब हामी केही समय पछाडि चखेवा पुग्नेछौँ र आज टोटल डिस्टेन्स ट्राभल गरेको तपाईँहरूलाई जानकारी पनि दिनेछौँ, समय पनि बताउनेछौँ र यो सुन्दर भूगोलको सडकको अवस्था, गाउँ ठाउँ, टोल बस्ती, बजार सबै नै हामीले समेटेका छौँ। हामीले सुरुमा अरुण गाउँपालिका आयौँ, त्यस पछाडि पौवादुङमा गाउँपालिका आयौँ, त्यस पछाडि भोजपुर नगरपालिका आयौँ, त्यसपछि अब लाग्छ हामी टेम्के मयुङ नै आउनुपर्ने हो। तर यहाँ पर एक ठाउँ त्यो सेरा खोलानिर सिमाना समाप्त भएको जानकारी प्रहरीको बोर्डले दिएको थियो। त्यसअनुसार चाहिँ अर्कै दिल्पा भन्ने गाउँपालिका पनि छ कि भन्ने हामीलाई भ्रम भयो। त्यो के हो कृपया दर्शकवृन्द तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला, नत्र हामीलाई चाहिँ थाहा भएको हाम्रो अड्कल अनुमान चाहिँ यही टेम्के मयुङ गाउँपालिका नै पो हो कि भन्ने लाग्छ। दर्शकवृन्द, यहाँहरूलाई हामी क्लियर पार्न चाहन्छौँ कि हामी अहिले भने यति बेला मात्रै भोजपुर नगरपालिका हामीले चाहिँ बोर्डर पार गरिसकेको अवस्था हो भने अब केही समय पछाडि, केही मिनट पछाडि नै हामी टेम्के मयुङ गाउँपालिकामा प्रवेश गर्ने रहेछौँ है। यहाँहरूलाई अघि भनेको थियो हामीले अघि पर नै भोजपुर नगरपालिकाको सिमाना सकियो कि भनेर, तर त्यो होइन रहेछ। यहाँ एउटा पिखुवा पुल भन्ने छ दर्शकवृन्द, हो यही पुल लिएर आइसकेपछि हामीले चाहिँ हाम्रो सिमाना, भोजपुर नगरपालिकाको सिमाना चाहिँ हामीले पार गर्ने रहेछौँ भन्ने कुरा एउटा जानकारी पनि तपाईँहरूलाई। र यो खोला निकै ठुलो पनि रहेछ है, खोला निकै ठुलो रहेछ। पारिबाट एउटा झोलुङ्गे पुल पनि रहेछ, यहाँ मोटरेबल पुल छ र यता पारिको ठाउँलाई गुप्तेश्वर पनि भनिँदो रहेछ।
र यता त्यो ठाउँ चाहिँ एकदमै मनमोहक ठाउँ रहेछ, जता हेरो हरियाली। यति बेलाको सिजनमा तपाईँको अलिक औल नै रहेछ, जताततै धान खेती छ, धानको रोपो हरियाली भएको छ, एकदमै आँखाभरिको हेरिरहँ जस्तो फाँटहरू छन्, विशाल फाँटहरू छन् धान खेती हुने होइन। अब इन्डियाबाट चामल किनेर खाइरहँदाखेरि यी खेतीहरू चाहिँ कहिल्यै पनि नसुकुन्, हामीलाई बचाउने यिनै हो। देख्न सक्नुहुन्छ पिखुवा पुल, लम्बाइ जम्मा 51 मिटर रहेछ। मित्रहरू, हामी टेम्के मयुङ गाउँपालिका प्रवेश गर्ने बित्तिकै हामीले रिमचिम भन्ने ठाउँको दर्शन गर्न पायौँ। अब मलाई लाग्छ यहाँबाट हाम्रो उकालीको यात्रा प्रारम्भ हुन्छ। अब हामी धेरै नै उकाली ओह्राली, ओह्राली होइन उकाली, अनगिन्ती मोडहरू क्रस गर्दै हामी उकाली भएर जानेछौँ। त्यस पछाडि मात्रै हामी चखेवा भन्ने ठाउँमा आज बास बस्न पुग्नेछौँ। र मलाई लाग्छ यो पारीको भूभाग चाहिँ अन्नपूर्ण भन्ने पहिला गाउँपालिका थियो होला, त्यसैले अन्नपूर्ण भनिन्छ यो पारीको ठाउँलाई। यो हाम्रो आज अरुण खोलादेखिको पुरै भोजपुर पूर्वदेखि पश्चिमसम्म हामीले भोजपुर जिल्ला पुरा भ्यायौँ। हामीले चाँडा गाउँपालिका नगरपालिका गरेर चारवटा गाउँपालिका पनि क्रस गऱ्यौँ। र अर्को हामीले पिखुवा खोला तरेको केही मिनटमै हिङ्खुवा पुल, हिङ्खुवा खोला हामी क्रस गर्ने रहेछौँ। अर्को पिखुवा खोलाको तुलनामा यो हिङ्खुवा खोला अलिकति केही सानो हामीले पायौँ। हामीले दर्शकवृन्द सुरुमा अरुण गाउँपालिका प्रवेश गऱ्यौँ भने त्यस पछाडि पौवादुङमा, त्यस पछाडि भोजपुर नगरपालिका, अनि त्यस पछाडि हामी लास्टमा जहाँ अहिले पाइला राखिरहेका छौँ, गुडिरहेको छौँ, टेम्के मयुङ। हामी भोलि मयुङ यानि कि साउने डाँडामा पुगेर बास बस्नेछौँ। हाम्रो यात्रा चखेवादेखि सुरु हुनेछ। धोद्रे भन्ने ठाउँ सुनेको छु, त्यो हुँदै हामी अगाडि बढ्छौँ। र पर्सिको दिन हामी रावाधाप यानि कि मयुङ डाँडाबाट मयुङ पिक हुँदै रावाधापमा पुगेर बास बस्नेछौँ। अनि त्यस पछाडि हामी पर्सि पुग्नेछौँ साल्पा पोखरी। ल, पातेसुङ चोक भन्ने ठाउँमा आइपुग्यौँ। छिनामखु भन्ने ठाउँ रहेछ यो। यहाँनिर तीन कन्या जाल्पा देवी पनि हुनुहुँदो रहेछ। हाम्रो यात्रा सफल रहोस् र हाम्रो सम्पूर्ण दर्शकवृन्दको मनमा शान्ति छाओस्। श्री दली भन्ने ठाउँमा हामी आइसक्यौँ। हामी देवी देवतासँग यही कामना, यही इच्छा शक्ति प्रकट गर्दै, यही वरदान माग्दै हामी अगाडि बढ्दैछौँ। र दर्शकवृन्द, हामी अब उकाली हुँदै जानेछौँ। र जहाँ हामी साल्पा पोखरीनिर बास बसिसकेपछि पोखरीको दर्शन गरेर भोलिपल्ट पोखरीको दर्शन गरेर हामी सिलिचोङ हिमाल चढ्नेछौँ र माथि पुगेर सुम्निमा र पारुहाङको दर्शन गर्नेछौँ। र हामी हजुरहरूलाई हाम्रो दिक्तेल यहाँबाट 68 किलोमिटर छ र सुम्निमा र पारुहाङको दर्शनपछि हजुरहरूसँग पनि यो एपिसोड जुन साल्पा सिलिचोङको एपिसोडबाट बिदा माग्नेछौँ। बाटो यहाँ चाहिँ बिग्रेको रहेछ। हजुर, हामी टेम्के मयुङ गाउँपालिका प्रवेश गरे पछाडि खोलै खोला मात्रै हामीले क्रस गरिरहेका छौँ। सुरुमा पिखुवा, त्यस पछाडि कुनै के थियो यो याङता भन्ने खोला हामी क्रस गर्दैछौँ। हिङखुवा थियो बिचमा। दर्शकवृन्द, धेरै नै बाक्लो रूपमा प्रस्तुत भइरहेछ आज खोला खोल्सीहरू, किनभने हामी निकै पहाडी भूभागमा आज यात्रा गर्दैछौँ। दर्शकवृन्द, हामी 91 किलोमिटर अरुण लेगुवा अरुण खोला अथवा अरुण नदी अथवा लेगुवा घाटबाट 91 किलोमिटर अगाडि यता चाहिँ मध्य पहाडी लोकमार्ग यात्रा गरिसकेपछि अन्नपूर्ण भन्ने ठाउँमा आइपुग्छौँ है। अन्नपूर्ण यही हो दर्शकवृन्द, अन्नपूर्ण बजार निकै ठुलो अनि राम्रो अनि पहाडको चुचुरोमा अवस्थित छ। निकै मजाले भ्यू गर्नेछौँ। Okay everyone, welcome to Annapurna. Bhuruchok भन्ने ठाउँ रहेछ है, तर यो बजार भन्ने चाहिँ नपुग्दो रहेछ। यही अलिअलि यसो चासो चुस्सो हेर्न पाइयो। बजार सायद माथि रहेछ। सायद लाग्छ यो पालिकाहरूमा पालिका बनिनु अगाडि अन्नपूर्ण गाविस थियो होला यो ठाउँ, हाम्रो अनुमान हो। यहाँनिर चेकपोस्ट पनि रहेछ। केटाहरूलाई त मामाहरूले समाइरहेको रहेछ, हामीलाई त खै केही पनि भन्नु भएन। हामी निकै नै उकाली चढेपछि अञ्चल डाँडा, ल हेर्नुहोस् त ठाउँको नामहरू कस्तो अलौकिक एकदम अद्भुत छ। अञ्चल डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। निकै नै सुन्दर घरहरू, सुन्दर बस्तीहरू, सुन्दर मनहरू यहाँ बास गर्छन् जस्तो छ। हामी जब यो तिनवटा खोला खोल्सी तर्यौँ, पिखुवा लाइक अझै के के नाम पो थियो, त्यो तिनवटा खोला खोल्सी तरिसकेपछि भने एकदमै यो अन्नपूर्ण क्षेत्र प्रवेश गरिसकेपछि भने हामीले एकदमै उकाली चढिरहेका छौँ दर्शकवृन्द। त्यही भएर हामी चखेवा जस्तो एउटा हिउँ पर्ने ठाउँ नै हो, लगभग 2200 मिटरको कतिको उचाइ हो। हामी त्यहाँ गएर तपाईँलाई देखाउनेछौँ। हो त्यो एरियामा पुग्नेछौँ। यलम्बर बस्ती आइसक्यो हामी, टेम्के मयुङ 4 नागी भन्ने ठाउँ रहेछ। हामीलाई यताउतिको ठाउँ नै एकदम अचम्म लागिरहेको छ दर्शक पनि, किनभने नयाँ ठाउँ नयाँ नाम लाग्यो अम्लाला। यति बेला चाहिँ हामी अम्लाला भन्ने ठाउँमा गुडिरहेछौँ र निकै चिसो पनि भइरहेछ। अब चाहिँ लगभग 1800 मिटर 1900 मिटरको हाराहारीमा छौँ कि जस्तो लाग्दैछ। हुस्सु र कुहिरोले पनि हामीलाई घेरिसकेको अवस्था हो यति बेला।
दर्शकवृन्द, there is no words to describe this beautiful place. म भन्न सकिरहेको छैन कुन शब्दले यो भूगोलको वर्णन गरौँ। यति धेरै सुन्दर छ नि हाम्रो शब्दले मैले जानेको छैन यो ठाउँ डिस्क्राइब गर्नलाई। तपाईँहरू आफै खुद देख्न सक्नुहुन्छ। How is this? Please एउटा कमेन्ट गरिदिनु होला। यति धेरै सुन्दर ठाउँको लागि हामीले तपाईँहरूलाई यो सुन्दर झरना र यो छिनामखु भन्ने ठाउँमा रहेछ। यस्तो राम्रो ठाउँ तपाईँहरूलाई नदेखाइकन कसरी अगाडि बढौँ भनेर अब चखेवा पुग्न केही किलोमिटर मात्रै बाँकी।
अरुण खोला यानि कि लेगुवा घाटबाट भने यति डिस्टेन्स कभर गरिसकेपछि हजुर होमस्टे भन्ने यहाँ पाइन्छ। गतिलो छ, एकदमै दामी। गोठेसिंह होमस्टे नाम रहेछ यसको। अब निकै नै दामी होला जस्तो छ, तर जान्छौँ कि जाँदैनौँ, एकचोटि हामी गोठेसिंह पनि पुगेर आउँछौँ। अब आइहाल्यो, फेरि आइपुगिन्छ आइपुगिँदैन, त्यसैले हामी उकाली पनि जाँदैछौँ। अब गाईबस्तुको लागि भन्दा पाहुनालाई ए हौ चिज त अनि यहाँ त हौ भरे आउन सकिन्छ, कच्ची पो त बाटो त, जान त गयो, बाटो त कच्ची रहेछ, समस्या होला आउँदा फर्किँदा भन्ने भयो। अलिकति पानी परेपछि यस्तो बाटोमा बाइक चिप्लिन्छ। सो बाटो कच्ची, तर हिलोमा चाहिँ गाह्रो हुन्छ यस्तो बाटोमा। तैपनि हामी जाने रहर गरिहाल्यो हजुरहरूलाई पनि देखाउनको लागि। अब कस्तो रहेछ हेरिदिउँ न त, आइहाल्यो। होटल कम्फर्ट होलिडे निकै व्यवस्थित छ जस्तो छ। ल बाइक त यहाँसम्म मात्रै आउने रहेछ। हेट, कम्फर्ट होलिडे मन्दिर रहेछ। अब यता मासतिर चाहिँ दामी दामी पारामा घरहरू बनाएको रहेछ। Welcome to comfort holiday भित्र हामी प्रवेश गर्दैछौँ। निकै नै मजाले डेकोरेसन गरेको जस्तै छ। निकै नै उचाइ भन्नुपर्छ यो यहाँको वनस्पति अनि भूगोल हेर्दा चाहिँ, यहाँको चिसो वातावरण हेर्दा चाहिँ लगभग 1800-2000 मिटर हाइट चाहिँ पक्का हो भन्ने कुरा पनि हामी पनि अब चेक गरिहाल्छौँ। आम्मा, 1978 मिटर हाइटमा अवस्थित यो आहा 2106 पो रहेछ त, 2100 झन्डै हाम्रो होम टाउन मुडे शनिश्चरी जति नै रहेछ भनौँ, अलिक तल रहेछ यो। घरमा को हुनुहुन्छ होला भनेर बोलाउनु बेला भयो भाइ। आहा, अनि चाबी लगाएको रहेछ न खेल्दैन।
चाबी पनि हुँदो रहेछ।
कृपया जुत्ता चप्पल बाहिर। के छ अनि आज यतै बस्ने होला? एउटा ठ्याक्क कटेज लिएर कृपया जुत्ता चप्पल बाहिर। दर्शकवृन्द, हामी फाइनल्ली चखेवा भन्ने ठाउँमा आइसक्यौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी तपाईँहरूलाई सुन्दर नेपालको सुन्दर भूगोलहरू देखाउनेछौँ। आज हामी यही भूगोलमा बास बस्नेछौँ। अब निकै अँध्यारो भइसक्यो, टाइममै हामी आइपुग्यौँ बास बस्न। दर्शकवृन्द, आजको दिन हामीले जम्मा 105 किलोमिटर ट्राभल गऱ्यौँ। हामीले अरुण नदी यानि कि लेगुवा घाटदेखि अगाडि बढेर यता भोजपुर हुँदै हामी यति बेला चखेवा डाँडामा छौँ, जुन चाहिँ खोटाङ जिल्ला र भोजपुरको सिमानामै छौँ भनौँ। र भोलि हामी अब सबेरै बिहान 5 बजे यहाँबाट उकालो चढ्नेछौँ। चखेवा डाँडा हुँदै हामी धोद्रे हुँदै भोलिको बास मयुङ पुग्नेछौँ र पर्सिनी कोर्सीतिर हामी साल्पा पोखरीतिर पुग्ने प्रयास हाम्रो रहनेछ भने हाम्रो फाइनल गन्तव्य तपाईँलाई अघि नै हामीले भनिहाल्यौँ, सिलिचोङ पहाड हो। त्यहाँ पुगेर हामी सुम्निमा र पारुहाङको अवलोकन गरेपछि हाम्रो यो एपिसोड सकिनेछ, यो यात्रा सकिनेछ। त्यतिन्जेलसम्म हामीलाई प्रत्येक एपिसोड हेरेर साथ दिनुहोला। र यति बेला हामीले बास बसेको ठाउँ भनेको नमुना होटल एन्ड लजमा हामीले बास बस्ने निर्णय गऱ्यौँ। आजको रात यहीँ बास बसेर हामी भोलि अगाडि बढ्नेछौँ। अब हजुरहरूलाई हामी बास बस्ने आजको रात कटाउने ठाउँ देखाउन गइरहेछौँ। यो साथीहरू, हाम्रो भिडियो के कस्तो लाग्यो अब तपाईँहरूसँग बिदा माग्न म उपस्थित छु। र अब आउने एपिसोडहरू एकदम बब्बाल दमदार हुनेछ। यहाँहरूले एकदम समय निकालेर विशेष केयर गरेर हेरिदिनु होला। हामी भोलि यो चखेवा डाँडाबाट बिहान सबेर हाम्रो पैदल यात्रा सुरु हुनेछ र यहाँको खोटाङ भोजपुर सिमाना हुँदै हामी चाहिँ दुई जिल्ला निहाल्दै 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 अवलोकन गर्दै सुन्दर ठाउँहरूलाई कैद गर्दै तपाईँहरूलाई पनि देखाउँदै हामी अगाडि धोद्रेमा पुगेर बिहानको खाना खानेछौँ भने त्यस पछाडि अगाडि उकालो बढ्दै हामी मयुङमा पुगेर भोलिको कार्यक्रम अन्त्य हुनेछ। लगायत त्यस पछाडि हामी मयुङ पिकबाट अगाडि बढ्दै रावाधाप पुगेर अर्को दिन बास बस्नेछौँ। त्यस पछाडि अर्को दिन हामी साल्पा पोखरीमा पुगेर बास बस्नेछौँ भने त्यसदेखि अर्को दिन हामी the next day भन्नु पर्यो माथि सिलिचोङ पहाड पुगेर हामी फेरि साल्पामै बास बस्नेछौँ। यस्ता यस्ता कार्यक्रमहरू बब्बाल लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुँदैछौँ।